हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अहिले उहाँ आमा आफ्नो सन्तान, आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ। पूर्वी नेपाल झापादेखि सन्तान भेटिने आशामा अहिले चितवनको भरतपुर आइपुग्नु भएको आमा, जसको मनमा छोरा भेट्ने चाहना छ। कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन। 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्म दिएको आफ्नो माइलो सन्तान हराएको पीडा बोकेर आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम?
टिकादेवी।
टिकादेवी के?
टेकमाया।
टेकमाया के?
ओली।
ओली। घर कहाँ हजुरहरूको?
झापा।
झापा कुन ठाउँ?
बिर्तामोड।
बिर्तामोड। हजुरको छोराको नाम के हो?
हरिप्रसाद।
हरिप्रसाद ओली। कति भयो हराएको?
23 वर्ष भयो।
23 वर्ष। कसरी हराउनु भयो हजुरको छोरा?
हराउन चाहिँ त्यस दिन बहिनीको बिहेको दिन थियो। अनि बरपिपलको बिहे र बहिनीको बिहे चाहिँ एकै दिन थियो। अनि ठुलो छोरो बाहिर जागिरमा थियो। अनि ऊ आएर 3 दिनका दिन बिहे भयो। अब त्यो तोरण चाहिँ ल्याउन बिर्सिएछ। अनि बरपिपलबाट घरमा लानुपर्ने तोरण, अनि त्यो तोरण लिनलाई दाजुले पैसा दिएर पठाएछ। 3000 कति 4000 दिएको थियो अरे। अब छोरो आउँछ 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 छैन। भरे मान्छे अरू नै पठाएर तोरण ल्याएर हामीहरूले काम सक्यौँ। गोडा धुने बेलामा छोरो खोज्दा पनि छैन, छँदै छैन।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम रविलाल।
रविलाल। अरू छोराछोरी?
दीपक जेठो छोरो।
माइलाको नाम के रे?
हरिप्रसाद।
हरिप्रसाद। अनि अरू
कान्छाको जगन्नाथ।
केही भन्न चाहनुहुन्छ हरिप्रसाद ओलीलाई?
अब अर्थको त के भन्नु र, यत्रो वर्ष भइसक्यो, घर आइदिए हुन्थ्यो, एकखेप भेट्न पाए हुन्थ्यो। उसको अनुहार हेर्न साह्रै मन लागेको छ। अब दाजुभाइहरूले खोजी नगर्दाखेरि म आफै आएको अब आज। अब अर्थको त के भन्नु र, अब कहाँ छ के छ, जस्तो अवस्था भए पनि आओस् घरमा।
हरिप्रसाद ओली सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट हरिप्रसाद ओलीको अत्तोपत्तो छैन। हराएकै 23-24 वर्ष बित्यो। कहाँ गएको हो, के गर्दैछ, केही थाहा छैन। परिवार खोजीका लागि धेरै प्रतीक्षामा छ। आमा जसले सन्तानलाई जन्म दिनुभयो, त्यही सन्तान हराएको पीडा बोकेर धेरै ठाउँ पुग्नुभयो। कहिले कता कहिले कता सन्तान भेटिने आशामा पुग्नुभयो, तर कहीँ कतैबाट सन्तानको बारेमा केही खबर आएको छैन। हरिप्रसाद ओली दाईलाई मेरो आग्रह, कहीँ हुनुहुन्छ, कहीँ बस्नु भएको छ, आफ्नै इच्छाले बस्नु भएको हो भने पनि ठिक छ, तर परिवारलाई म यहाँ छु आमा, म यो ठाउँमा बसेको छु, मेरो चिन्ता लिनु पर्दैन भनेर भनिदिनु भयो भने परिवार खुसी हुने थियो। आज परिवारलाई चिन्ता हुँदा कति गाह्रो हुन्छ। आमा बिस्तारै उमेरले वृद्ध अवस्थामा हुनुहुन्छ, उमेर घर्किँदैछ, उमेरको उतार्दामा हुनुहुन्छ। त्यस कारणले म बिन्ती गर्छु, आमा भगवान हो, भगवान्लाई नरहौँ, भगवान्ले खोज्दै आउनु भएको छ। 23 वर्ष भयो सन्तान हराएको, आजका दिनसम्म कहाँ छ भनेर एउटा आमाले जान्न पाउनु भएको छैन। न लास न सास केही पनि नपाउँदाको बिचमा आज आमाले आफ्नो जीवन कटाइराख्नु भएको छ। यो पीडादायक कुरा हो। यो पीडादायक कुरामा सिङ्गो समाजले सपोर्ट गर्नु जरुरी छ। सबैले हरिप्रसाद ओलीको खोजीमा जुटेर सहयोग गरिदिनु होला।
उसकी छोरी पनि पो खोज्दैछ बाबु अहिले।
हो, छोरी कति वर्षको हुनुभयो?
छोरी 22 वर्षकी भयो।
22 वर्षकी है।
नातिनी पनि छ, नातिनी पनि बाबा भन्न थालेकी छ
ल, एकदमै सबै हजुरको परिवारले हजुरलाई खोजिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।